नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो द पहाडी वे च्यानलमा। आज हामी तपाईहरुलाई देखाउन गइरहेका छौँ हाम्रो नयाँ साथी BYD। हेर्नु त्यहाँ है, BYD जसले हामीले यात्रा गरिरहेका छौँ। यो गाडी एकदम राम्रो छ, सहज अनि आरामदायी। हाम्रा यी गल्लीहरूमा जानलाई यताउति एकदम राम्रो लाग्यो। हेर्नु बनावटहरू BYD को यस्तो छ है, सिटिङ चेयरहरू, बिल्डहरू, लोगोहरू, सेन्सर, एकदम सेफ्टी स्पेसली। अनि हामी यता घुम्ने उता घुम्ने गरिरहेका छौँ। अनि BYD को मतलब रहेछ बिल्ड your dream अरे, यो साँच्चै त्यस्तै रहेछ, बिल्ड your dream जस्तै, जस्तो सोच्यो त्यस्तै के। गाडी पनि टन्न एकदम आरामदायी, घुम्नलाई यताउति जानलाई एकदम सजिलो छ है। हामी कहिले यता कहिले उता गरेर छ, परिवारसँग घुमेको छ। अनि यसमा यो कस्तो कस्तो रहेछ भने गाडी स्टार्ट गरेपछि सेन्सर छ नि, स्टार्ट गर्दाखेरि थाहा पनि हुँदैन स्टार्ट भएछ भन्ने कुरा। अनि आवाजहरू कति पनि निकाल्दैन। अनि स्पेसली नेपालका गल्लीहरू, हाम्रो पोखराका काठमाडौँ गल्ली गल्लीमा जानलाई एकदम सजिलो। BYD गाडी नाम साँच्चै BYD नै रहेछ ल, एकदम सजिलो, मलाई त एकदम मन पर्यो। अनि अर्को कुरा के भने इलेक्ट्रिसिटी भयो, अनि हामीलाई टेन्सनै भएन पेट्रोल कहाँ हालौँ के गरौँ भन्ने पनि नपर्ने के, एकचोटि चार्ज गरिदियो धेरै चलाउन पाइने, त्यसको पनि टेन्सनै भएन। गाडीहरू चलाउन रोडमा एकदम सेफ्टी, टन्न आराम, आवाज धुलोहरू केही आउँदैन। अनि थर्ड कुरा के रहेछ भने यसमा स्क्रिन, अब स्मार्ट स्क्रिन भइहाल्यो, तपाईँ टचबाट यताउति गरेर टच गरेर स्क्रिन टच गरेर स्क्रिनबाट नै उ गर्न पाइयो। ठुलो स्क्रिन छ हेर्नु, नेपालको रोडमा अब सजिलो छ। अनि त्यसपछि अब क्यामेरा पनि छ, पछाडि क्यामेरा अगाडि क्यामेराहरूलाई हेर्नु त्यहाँ ठ्याक्क देखिन्छ, क्यामेराहरू पनि ठ्याक्क देखिएको हुन्छ, कताबाट गएछ सजिलो। 360 डिग्रीको क्यामेराहरू पनि छ यसमा। अनि हेडलाइट सेन्सरहरू भइहाल्यो। अर्को कुरा स्पेसली बच्चाहरूको लागि त एकदम ठिक हो, सेफ्टी एकदम सेफ्टी छ है बच्चाहरूको लागि। अनि परिवारहरू लिएर यताउति घुम्नको लागि एकदम बेस्ट गाडी रहेछ है। मलाई त एकदम सजिलो लाग्यो, हामी परिवारसँग घुम्ने, यता घुम्ने उता घुम्ने है एकदम। अनि पेट्रोलको मेन कुरा पेट्रोलकै टेन्सन भएन, कहाँ गएर पेट्रोल सकिन्छ कि भन्ने नि त भएन। एक दिन चार्ज गरिदियो भने दुई तिन घन्टामा चार्ज गर्यो भने फुल चार्ज पनि हुने के, फुल चार्ज हुने। अनि त्यसपछि ग्राउन्ड क्लियरेन्स पनि एकदम राम्रो छ पहाडमा जानलाई। अनि त्यसपछि साना साना नेपालका जस्ता अब गल्लीहरू ती साना साना खाल्टाखुल्टीको लागि नि एकदम राम्रो त्यो गाडी रहेछ। मलाई त एकदम मन पर्यो, नेपालमा यसरी चलाउन पाउँदा एकदम खुसी लाग्यो। एकदम सेफ्टी के, स्मुथ छ, चल्न राम्रो चल्छ, एकदम एकदम बेस्ट गाडी। यो नै तपाईँहरूले किन्नु होला। महँगो त महँगै पर्छ, महँगो परे पनि तर एकदम त्यस्तो मूल्यभन्दा पनि हुँदो रहेछ। ल यो गाडीहरू किन्नु है, BYD गाडी हो क्या, नामै BYD रहेछ, काम पनि ड्रिम। BYD भनेको बिल्ड your dreams अरे, बिल्ड your dreams, सपना जस्तै रहेछ क्या, अब सपना बनाउनु यस्तै यस्तै छ है। अनि दुर्गेश थापाको यस्तै छ पारा, हाम्रो यस्तै छ मेरो पारा भन्दै गीत गाउँदै गाडीमा हिँडेको।